भने पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भनेको छ। स्पष्ट हामीले के भन्यो त, स्वर्गको राज्य नजिक आइपुगेको कारणले गर्दा पश्चाताप गर, पाप नगर, तिमी स्वर्गको राज्यमा जान पाउँदैनौ, नरकतिर जाउला भने वचनले। बुद्धि हुनुहुन्छ नि? त्यो कारणले गर्दा तपाईँ हामीले विशेष गरी पश्चाताप गर्नुको मुख्य कारण भनेको तपाईँ हामी अनन्त जीवन पाउनु छ, तपाईँ हामीले पनि स्वर्गको राज्यमा जान पाउनु छ। जसरी घरेलु सङ्गतिमा कतिजना उपस्थित हुनुभयो, उपस्थित हुनुभएकोले जानकारी पाउनु भएको होला कि लाजरस र धनी मानिसको कथा हैन। लाजरस स्वर्गको राज्य देख्न पाएका छन्, तर धनी मानिसले त्यो राज्य देख्न पाएको छैन भने हामीले पनि यदि पश्चाताप नगरेर तपाईँ हामीले पनि व्यर्थैमा येशू प्रभुको नाममा सबैलाई जय मसीह भन्दै हिँड्छौँ, बाइबल चाहिँ झोला झोलामा हालेर हिँड्छौँ, अनि देखावटी रूपमा चाहिँ हामी असल विश्वासी भएर हिँड्छौँ, तर हाम्रो हृदयमा पश्चाताप छैन भने, हृदय परिवर्तन भएको छैन भने तपाईँ हामी पनि भोलि चाहिँ त्यही धनी मानिस जाने ठाउँमा जाने हो। के भनेको छ धनी मानिसले? एकैछिन भए पनि त्यो लाजरसलाई त मैले चिनेको हो, म कहाँ पठाउनुहोस् त, उसको औँलाले चाहिँ सिर्का चोपेर मेरो जिब्राको टुप्पामा लगायो भने मलाई कति शीतल हुनेछ, म त यहाँ छटपटी भइसक्यो, म त मर्न लागे, के गर्ने होला, कसो गर्ने होला भनेछ नि धनी मानिसले। त्यति बेला अब्राहमले के भने? लाजरसले संसारमा हुँदा उसले कस्तोसँग जीवन बिताएको थियो हैन, तर तैँले संसारमा हुँदा मिठो खाइस्, राम्रो लगाइस्, तैँले संसारमा मोज मस्तीमा जीवन बिताइस्, त्यसैले तैँले आज यहाँ दुःख भोग्दैछस्, तर लाजरसले यहाँ चाहिँ आनन्द पाउँदैछ भनेर भनिसकेपछि जवाफ के दिने त? हो, त्यस कारणले मत्ती 4:17 पद अनुसार तपाईँ हामीले पनि पश्चाताप गर्न सकेनौँ भने, यो समय हुँदा नै हामीले पश्चाताप गर्न सकेनौँ भने भोलिको दिनमा पनि तपाईँको जिब्रामा चाहिँ एक थोप्ला पानी पनि आयो हुन्थ्यो, कति आनन्द हुन्थ्यो होला भन्ने ठाउँमा पुग्छौँ हामी है। त्यो कारणले गर्दा तपाईँ हामीले पहिलो कुरा चाहिँ पश्चातापको विषयमा हामी गइरहेका छौँ है। स्वर्गको राज्य नजिक आइसकेको कारणले, आइपुगेको कारणले गर्दा हामीले चाहिँ पश्चाताप गर्नुपर्छ। तपाईँ हामीले चाहिँ बियालो चाहिँ गर्नु हुँदैन है। 10 कन्याको दृष्टान्त पनि सबैजनाले थाहा पाउनु भएको छ है। त्यहाँ 10 कन्या 5 निर्बुद्धिमतीले के गरेका थिए? समय हुँदासम्म नाच्ने गाउने रमाइलो गर्ने मोज मस्तीमा जीवन बिताउने, प्रभु येशूको नाउँमा हलेलुया गर्ने, उता संसारतर्फ पनि छमछम नाच्ने, अनि कहाँ कहाँ राम्रा राम्रा भनौँ महोत्सव लागेछ त्यहाँ जाने, रमाइलो गर्थे नि त होइन। अनि त्यो गर्ने कारणमा अनि त्यसपछि जब उनीहरू दुलाहालाई भेट्नको लागि त सबै उनलाई पनि भेट्ने मन लाग्यो होइन। अनि त्यहाँ चाहिँ 5जना बुद्धिमती पनि गए, 5 निर्बुद्धिमती पनि गए। अनि त्यसपछि त्यति बेलाको समयमा दुलहा चाहिँ अझै आउनु भएको थिएन, सबैजना आनन्द तरिकाले सुते। मध्यरातको समयमा ल दुलहा आउनुभयो भन्ने चाहिँ कानमा चाहिँ उनको गुन्जियो, सबैको कानमा। सबैजना उठे, दुलहालाई त हेर्नु पर्यो। सबैजनाले चाहिँ बत्ती बाल्न सुरु गरे। बुद्धिमतीहरूले चाहिँ बत्ती बाले, तर उनको तेल पनि साथमा भएको कारणले तेलमा डुबाएर बत्ती बाले, तेल बत्ती चाहिँ बल्दै बल्दै गयो, तर निर्बुद्धिमतीको तेल नभएको कारणले बत्ती निभ्दै निभ्दै गयो। अनि त्यसपछि गइसकेपछि त्यहाँ बुद्धिमतीहरूसँग अलिकति भए पनि तपाईँहरूसँग भएको तेल दिनुहोस् त, हाम्रो तेल त बत्ती त मर्न लाग्यो है। अनि त्यसपछि बुद्धिमतीहरूले के भने, हामीसँग यथेष्ट तिमीहरूलाई पुग्ने यथेष्ट तेल छैन, बरु पसले कहाँ गएर किनेर ल्याऊ। अनि त्यसपछि उनीहरू किन्न जाँदाखेरि दुलहा आउनुभयो। अनि त्यसपछि उनी फर्केर आउने बेलामा ढोका बन्द भइसकेको थियो। अनि उनले पनि प्रभु प्रभु हामी पनि तपाईँलाई भेट्न आएका हौँ। प्रभुले के भन्नुभयो? दुलहाले के भने, तिमी को हौ म चिन्दैन है। भोलिको दिनमा तपाईँ हामीले पनि पश्चाताप गर्न सकेनौँ भने अहिले तपाईँ हामी के छौँ? सबै यो मण्डलीका हामी एक परिवार हौ, 10 कन्या जस्तै हौ। तर कोही बुद्धिमती भएर जन्मिनु भएको छ होला, कोही निर्बुद्धिमती भएर जन्मिनु भएको छ होला। भोलिको दिनमा बत्ती त सबैलाई परमेश्वरले चाहिँ सबैलाई वचन दिनुभएको छ, तर तपाईँ हाम्रो लागि हृदय परिवर्तन चाहिँ भएको छ कि छैन? तेल भनेको हृदय हो के है, तेल भनेको हृदय हो। हामीसँग यदि कारणवश तपाईँ अनि मेरो, म तपाईँको बिचमा यसरी बोलिरहेको छु, तर मेरो हृदय परिवर्तन भएको छैन भने, तर तपाईँ बुद्धिमती हो, म निर्बुद्धिमती हो। मसँग बोल्ने क्षमता मात्रै छ। म उदाहरण दिँदैछु, मसँग बोल्ने क्षमता मात्रै छ, तर आफ्नो भित्र खोक्रो छ, मतलब हृदय परिवर्तन भएको छैन है। त्यो कारणले गर्दा तपाईँ हामीले हृदयले पश्चाताप गर्न आवश्यकता छ। जबसम्म हामीले हृदयले प्रभुलाई स्वीकार गर्दैनौँ तबसम्म तपाईँले येशूलाई ग्रहण गर्नुहोस्, बप्तिस्मा लिनुहोस्, पुलपिटमा गएर बोल्नुहोस्, तपाईँ एल्डर बन्नुहोस्, दिगर बन्नुहोस्, पास्टर बन्नुहोस्, कुनै फरक पर्दैन। तर सही तरिकाले आफ्नो हृदयले प्रभुलाई पश्चाताप गर्नुभएको छ, सही तरिकाले विश्वास गर्नुभएको छ र सही तरिकाले तपाईँले प्रभुलाई चिन्नु भएको छ भने तपाईँ विश्वासी भएर पछाडि बस्नु भएको छ नि त्यो दिदी, त्यस्तै पछाडि भएर बस्नुहोस् नि, तर तपाईँ अगाडि जानुहुन्छ। किनकि वचनले स्पष्ट के भन्छ भने पछिको अघि र अघिको पछि है। मैले चाहिँ धेरै मैले पहिले विश्वास गरेको हो भनेर चाहिँ मान्यता हुँदैन, तर कसले सही तरिकाले विश्वास गरेको छ, कसले सही तरिकाले पश्चाताप गरेको छ, मूल्याङ्कन गर्ने परमेश्वर हुनुहुन्छ। जीवनको पुस्तक कतिजनाले हेर्नु भएको छ? हेर्नु भएको छ नि हैन? एकजनाले नामै के राखेको छ? क्रिस्चियन। पहिला त गयो चर्च, बाइबल बोक्दै बोक्दै चर्च गयो, पछि चाहिँ उसले चर्च जाँदा जाँदा चाहिँ ऊ चाहिँ अब सबै चिज चाहिँ परमेश्वरले पुरा गर्दै गर्दै जानुभयो। अनि उस त क्रिस्चियन त बिचरा चर्चै जान छोड्यो। अनि पछि त ऊ त के भयो त भने त्यो काँडाको झ्याङमा परेको बिउले न फल दिन्छ न त मर्नै सक्छ, त्यस्तो खालको भयो त्यो क्रिस्चियन। अनि पछि मृत्यु भइसकेपछि माथि जान्छ टक्क लाएर, म त परमेश्वरलाई विश्वास गरेँ हो होइन। अनि त्यसपछि माथि जीवनको पुस्तक पल्टाएर हेर्दाखेरि परमेश्वरले त्यहाँ हेर्नुहुन्छ, अनि त्यसपछि तपाईँको नाम यहाँ छैन भन्नुहुन्छ। अनि उसले धम्काइदिन्छ, म त विश्वास गरेको, चर्चमा गएको, अनि मलाई चाहिँ मेरो नामै क्रिस्चियन राखिदिएको त भनेर भन्दाखेरि परमेश्वरले के भन्नुभयो? पहिले तपाईँको नाम लेखिएको थियो तर मेटिएको छ। तपाईँको नाम लेखिएको छ तर तपाईँ पनि त्यही क्रिस्चियनको जस्तै व्यवहार गर्नुभयो भने तपाईँको नाम पनि मेटिन सक्छ, मेरो नाम पनि मेटिन सक्छ। तपाईँको मात्रै होइन, मेरो नि मेटिन्छ है। फेरि मलाई मात्रै भन्छ, ऊ त साँच्चीकै जाने रहेछ क्या स्वर्ग भन्नु होला फेरि है, मेरो पनि मेटिन्छ। किन मेटिन्छ? पश्चाताप नगरेको कारणले। हामी पापैमा डुबेको छौँ। के छ जिन्दगी होइन? सबै खान पुगेकै छ, लाउन पुगेकै छ, परिवार पालेकै छु, छोराछोरी पालेकै छु, पढाइ लेखाइ भएकै छु। येशूले मलाई के गरेको छ र? म एकछिन गएर चर्चमा गएर बाइबल पढे त भइहाल्यो। मेरो नभए चाहिँ कुनै कुनैको मनमा के हुन्छ भने चर्च नै किन जानु पर्यो र, यहाँ घर बसेर एकछिन बाइबल पढे त भइहाल्यो, साँझ एकछिन प्रार्थना गरे भइहाल्यो, बिहान एकछिन प्रार्थना गरे भइहाल्यो। मान्छेको मूर्खता होइन है। त्यो कारणले गर्दा तपाईँ हामी यो भनेको एउटा भेट हुने स्थान हो। तपाईँ हाम्रो मण्डली पवित्र आत्माको मन्दिर हृदय हो है। परमेश्वरलाई यहाँ बसाल्ने, यहाँ परमेश्वर तपाईँ यो चर्चमा आएर राजकुमारको साथमा मात्रै परमेश्वर हुनुहुन्छ, यो घरसँग उसको चर्च तासेछ भन्नु होला, होइन, हाम्रो हृदयमा तास्नुपर्छ है। यो मण्डली त निर्जीव वस्तु हो, यसको भित्र केही छैन। तर परमेश्वर तपाईँको हृदयमा पनि हुनुहुन्छ, मेरो हृदयमा पनि हुनुहुन्छ। कस्तो अवस्थामा हुनुहुन्छ? पश्चातापी हृदय भएपछि मात्रै। जबसम्म तपाईँ हाम्रो हृदय पश्चाताप हुँदैन, हृदय हामी पश्चाताप गर्दैनौँ भने परमेश्वर आएर पनि फर्केर जानुहुन्छ। सबैभन्दा ठुलो कुरा हृदय सफा हुनु पर्यो है, हृदय परिवर्तन हुनु पर्यो। त्यसको लागि के गर्ने त? हृदय परिवर्तन गर्नलाई आजको विषयवस्तुले भन्छ कि सिधै पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइसकेको छ है। अब सबैजनाले बुझ्दै हुनुहुन्छ पश्चातापको वास्तविक अर्थ के हो त भने पूर्ण रूपमा मनलाई परिवर्तन गर्ने, व्यावहारिक जीवनलाई पनि परिवर्तन गर्ने, दुईटा चिज परिवर्तन गर्ने। के के? मनलाई परिवर्तन गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा जीवनलाई परिवर्तन गर्यो। मनलाई परिवर्तन गरेछ, जीवनमा देखिने कुरा चाहिँ अरूसँग लडाइँ गरेको छ, झगडा गरेको छ, तभन्दा म के कम भनेको छ, श्रीमान श्रीमती ठोकाठोक गरेको छ, अनि गाउँ समाजसँग चाहिँ बोल बाराबार गरेको छ भने जीवन परिवर्तन भएन। मन मात्रै परिवर्तन गरेर केही फाइदा छ?
छैन।
छैन नि। बाइबलले स्पष्ट के भन्छ भने
जबसम्म हामीले मन परिवर्तन गर्न सक्दैन तबसम्म सानो कुरामा पनि कुरा गर्ने रहेछ।
पहिलो कुरा मन परिवर्तन गर्नुहोस्,
मलाई हिजो मलाई एकदमै एउटा कुरा
दोस्रो कुरा जीवन परिवर्तन।
दुईटा कुरा तपाईँ हाम्रो हृदयमा जन्मियो भने मात्रै तपाईँ हाम्रो साँचो पश्चाताप हो, वास्तविक पश्चाताप हो के। हृदयलाई मात्रै परिवर्तन गरेर पनि, मनलाई मात्रै परिवर्तन गरेर पनि त्यो पश्चाताप मानिँदैन। जीवनलाई मात्रै अब तपाईँले बाहिरी रूपमा सबैलाई अब मान सम्मान गर्नुहुन्छ, आउनुहोस्, बस्नुहोस्, खानुहोस्, अब त्यसलाई घोप्टो परेर ढोक दिने हुन्छ कि नमस्कार गर्ने हुन्छ कि अब कस्तो हुन्छ, तपाईँले ढोक भेट सबै तपाईँ बोली चाले एकदम मिठास छ, आनन्द छ, तर तपाईँको जीवन परिवर्तन भएको छैन भने त्यो पनि पश्चाताप होइन। अर्को कुरा, तपाईँ परमेश्वरमा डर भए सबै टाकटुक चाहिँ तपाईँले सबै अब के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने तपाईँको मनभित्र मनले भन्छ, तर जीवनले चाहिँ त्यो मान्दैन भने त्यो पनि भएन है। दुईटा कुरा चाहिँ हुन आवश्यकता छ है। साँचो पश्चातापको लागि, वास्तविक पश्चातापको लागि पूर्ण रूपमा मन र जीवन परिवर्तन हुनु हो। यसको अर्थ पापबाट फर्केर परमेश्वरतर्फ लाग्नु हो। जबसम्म तपाईँ हामी पापमा नै डुबिरहन्छौँ भने यो हातले नचोर भन्छ, यताको हातले चोर्न जानु भन्छ के, होइन? भन्छ नि, भन्छ। दुईटा हात छ, यो दुईटा हात परमेश्वरले किन बनाउनु भएको? एउटा हातले सही गर भन्छ, अर्को हातले नगर भन्छ। यो दुईटा आँखाले हामी हेर्दाखेरि त उस्तै देख्छौँ, तर एउटा आँखाले राम्रो देख्ला, अर्को आँखाले नराम्रो देख्ला। देख्न त देख्छ। एउटा कानले यतातिर बोल्यो भने नराम्रो सुन्ला, यतातिरको बोलेको फेरि राम्रो छिटो सुनिन्छ। यहाँ यो कान पनि दुईतिर किन? यता र यताबाट सुन्नको लागि बनाएको है। दुईटा दुईटा जोडी जोडी कस्तो मिलाएर बनाउनु भएको छ है। खुट्टाले पनि एउटा खुट्टाले अलि भनौँ नराम्रो ठाउँतिर तपाईँलाई लैजाला, अर्को खुट्टाले तपाईँलाई राम्रो ठाउँतिर जा भन्छ है। यता नराम्रो बाटो छ भने तपाईँलाई यो खुट्टा अगाडि लाग्छ है, अनि यतातिर नराम्रो राम्रो छ भने यो खुट्टा अगाडि लाग्छ। यो के हो त भने तपाईँ हामी चाहिँ साँचो रूपले चाहिँ पश्चाताप गरेका छौँ भने तपाईँ हामीलाई असल बाटोतर्फ डोराउँछ, अनि सही तरिकाले हामी पश्चाताप गर्न सकेका छैनौँ भने गलत बाटोतर्फ बोलाउँछ है। त्यो कारणले गर्दा दुईटा हात, दुईटा कान, दुईटा आँखा अनि जिब्रो त एउटा छ है। जिब्रोलाई त सलाइको काँटीसँग तुलना गरेको छ। जीवन र मृत्युको शक्ति जिब्रोमा छ भनेर भनेको छ छैन वचनमा? कतिजनाले भेटाउनु भएको छ? हो, भनेपछि त यही जिब्रोले जीवन पनि दिने रहेछ, यही जिब्रोले मृत्युमा पनि पुर्याउने रहेछ। अब त्यो के हो त भने जिब्रोलाई कसरी प्रयोग गरेका छौँ? अब हामीले यो जिब्रोलाई सही तरिकाले प्रयोग गरेका छौँ, असल बोल्दै गएका छौँ भनेपछि त्यसले जीवनमा पुर्याउने भयो। तर त्यही जिब्रोलाई, यो एउटै जिब्रो छ, यो बोल्दै जाँदा तपाईँले नराम्रा नराम्रा शब्दहरू बोल्दै जानुहुन्छ, नराम्रो आरोपहरू कसैलाई लगाउँदै जानुहुन्छ, अनि तपाईँले नराम्रो व्यवहार चाहिँ यो जिब्रा मुखबाट बोल्दै हुनुहुन्छ भने त्यही जिब्रोले तपाईँलाई मृत्युमा पुर्याउँछ। त्यस कारणले जिब्रोको शक्ति, मृत्यु र जीवनको शक्ति जिब्रोमा छ भनेर बाइबलले भन्यो। जिब्रो दुइटा छैन, छ र? छैन नि। आँखा, नाकको पल चाहिँ दुइटा छ, फेरि नाक एउटा भए पनि अरू सबै सबै छन् है, जिब्रो मात्रै एउटा छ। बुझ्दै हुनुहुन्छ नि? त्यो कारणले गर्दा हरेकले के गर्छ, एउटा हातले, यो हातले गल्ती गर्दैछ भने यो हातले काटेर फालिदियो भन्छ बाइबलले। यो आँखाले नराम्रो देख्दैछ भने एउटा आँखाले निकालेर फाल्ने भन्छ है। त्यस कारणले गर्दा तपाईँ हामीले यो गर्न सकेन भने हाम्रो हृदयमा साँचो पश्चाताप होइन। फेरि किन यो बाइबलभन्दा बाहिर गएको होला नभन्नु होला, यो वचनको के अरे यो वचनको शीर्षकले नै त्यही भनेको छ। आँखा कानको बारेमा मैले तपाईँहरूलाई उदाहरण दिइरहेको छु कि साँचो पश्चाताप हाम्रो के हो है। साँचो पश्चाताप के हो त? वास्तविक रूपमा पश्चाताप भनेको दुवै आँखाले राम्रो देख्नु पर्यो, दुवै हातले राम्रो कामतर्फ गर्नु जानु पर्यो, दुवै खुट्टा राम्रो ठाउँतर्फ लम्काउनु पर्यो है। त्यो कारणले गर्दा तपाईँ हामीले सबैभन्दा ठुलो कुरा साँचो पश्चाताप र आफ्नो जीवन र मनलाई परिवर्तन गर्नु साँचो पश्चाताप हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब हेर्नुहोस् त, रोमी 3:23 पद सबैजनाले खोल्नु त। रोमी 3:23 पदमा हामीलाई स्पष्ट भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर रोमी 3:23 पदले हामीलाई स्पष्ट भनेको छ। मतलब पाप के हो त भने पाप चाहिँ एक प्रकारको भाइरस हो। पाप के हो रे? एक प्रकारको भाइरस हो। पापले एउटाबाट अर्को सर्दै सर्दै गएको हो। यो भाइरस कसरी भयो त भन्ने अचम्म लाग्ला।
आदमबाट भाइरस सर्दै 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 तपाईँ अनि म कहाँ आयो, त्यो कारणले भाइरस भयो। बुझ्दै हुनुहुन्छ? आदमबाट सर्दै सर्दै आएको पाप हो। अदमको बगैँचामा परमेश्वरले जुन ठाउँमा परमेश्वरले राख्नुभयो त्यो ठाउँमा राख्ने बेलामा परमेश्वरले त्यहाँ सबै बगैँचामा थुप्रै किसिमका चाहिँ फलफुलहरू चाहिँ बगैँचा टन्न लगाएर जानुभयो। अनि त्यहाँ चाहिँ एकदम आनन्द थियो। आदम र हब्बालाई त्यो बगैँचाको रेखदेख गर्नको लागि, सुरक्षा गर्नको लागि, गोडमेल गर्नको लागि परमेश्वरले राखिदिनु भयो। त्यति बेलाको समयमा आदम र हब्बालाई न निद्रा लाग्थ्यो, न पिर हुन्थ्यो, न चिन्ता हुन्थ्यो, न भोग हुन्थ्यो, एकदम शान्ति आनन्द थियो। अनि त्यति बेलासम्म उनीहरू पापमा फसेका थिएनन्। जब परमेश्वरले तिमीहरूले सबै चिज चाहिँ सङ्कोच नमानी खायो हुन्छ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु भनेर परमेश्वर जानुभयो। कतिजनाले पढ्नु भएको छ उत्पत्तिको पुस्तक? पढ्नु भएको छ होइन? हो। अनि त्यसपछि त्यो ठक्रक्कै त्यो भनेको शब्द शैतानको कानमा पर्न गयो। ओहो, परमेश्वरले त यस्तो भन्नुभयो यसलाई, अब मैले यसलाई चाहिँ कसरी फसाउने होला भनेर त्यो शैतान सर्प बनेर लुक्रु लुक्रु गर्दै जान्छ के। फिल्ममा देख्नुभयो होला नि, सर्प बनेर जान्छ होइन, सर्पको रूप लिएर शैतान जान्छ। अनि त्यसपछि त्यहाँ शैतान गइसकेपछि के भन्छ, के तिमीलाई परमेश्वरले यस्तो यस्तो भन्नुभयो हो, यो त हामीले खानु त के, छोएपछि पनि हामी मर्छौ रे।
छुँदैन
होइन, तिमीहरूले यो फल खायो भने त परमेश्वर जस्तै हुन्छौ होइन, त्यस्तै ज्ञान पाउनेछौ भनेर भनिसकेपछि ओहो, परमेश्वरले त हामीलाई यस्तो ठाउँमा राख्नुभयो, उहाँले चाहिँ बनाउनु भयो, त्यस्तै हामी ज्ञान पाउँछौँ भने त खान के भयो त भने सबैभन्दा पहिले हब्बालाई चासो लाग्यो।
ज्ञान पाउँछौ, बुद्धि पाउँछौ।
कसलाई लाग्यो रे?
हब्बाले।
हब्बालाई। महिलालाई अलिकति दुःख लाग्छ होला, तर हब्बालाई चासो लाग्यो होइन।
होइन, त्यो मात्रै के अरे मैले त्यति हुन्छ क्या फसिहाल्यो कि केही कुरा लोभमा फसिहाल्यो तपाईँले।
हो, लोभमा फसे। अनि हब्बाले टप्प टिपेर खाइहाले।
त्यो बाँकी
त्यसपछि आफ्नो श्रीमानलाई पनि, ए हजुर यो त कस्तो मिठो रहेछ, खानुहोस् न भनेर श्रीमानलाई पनि दिइहाले। श्रीमानले फेरि केही शब्दै नबोलेर क्वाप्पै फेरि खाइहाल्यो। त्यसपछि दुवैजनाको आँखा खुले अनि उनीहरू नाङ्गै छौ भन्ने थाहा पाए। अनि परमेश्वर अब आउनुहुन्छ भन्ने डर भयो। अनि त्यसपछि उनले चाहिँ अब श्रीमान श्रीमती सबै नाङ्गै थिए। अनि त्यसपछि उनीहरू चाहिँ अब के गर्ने, शरीर त ढाक्नु पर्यो होइन। अनि त्यसपछि उनीहरूले त्यहाँ चाहिँ भएको भद्राक्षको पातलाई उनेर कपडा बनाए। अनि त्यसपछि लगाए तलदेखि माथिसम्म। अनि परमेश्वर साँझको बेलामा आउनुभयो, ए आदम कहाँ छस् भन्नुभयो। एकदम बगैँचाको कुना कुना पुरा भाग्या छ बिचरा, डरले थरथर कामेको छ। पहिला त थाहै छैन त्यो डर भन्ने के हो। अनि थरथर काम्दै हिँडेको छ बिचरा। अब अन्तिममा त के गर्ने त, पापले त तर्न दिन्न भन्छ संसारले पनि। अनि अन्तिममा चाहिँ बोल्यो, हजुर म यहाँ छु। त्यसपछि के त, तर परमेश्वरलाई चाहिँ दर्शन भइसकेको थियो, मैले बनाएको मान्छे पापमा फस्यो होइन। अनि आउनुभयो उहाँ फेरि त्यो कुरा पुरा हुनु थियो। अनि त्यसपछि त्यो भनिसकेपछि के मैले तँलाई नखानु भनी दिएको फल खाइस् क्या हो भन्दाखेरि तपाईँले बनाउनु भएको स्त्रीले द्यायो अनि मैले खाएँ भनेर भन्छ। सिधै जवाब त होइन।
हजुर।
अनि त्यसपछि तैँले किन त्यस्तो गरिस्, किन दिएस् भन्दाखेरि तपाईँले बनाउनु भएको सर्पले छल गरे मैले खाएँ
सर्पले छल गर्यो, मैले खाएँ।
होइन। यस्तो त्यो विवाद छ कि त्यहाँ कसैले एकअर्का बिचमा क्षमा मागेन के,
हजुर। हजुर, दोष लगाए, दोष लगाए।
एक्लै अर्कालाई दोष लगायो। आदमले श्रीमतीलाई दोष लगायो, श्रीमतीले सर्पलाई दोष लगायो।
श्रीमतीले
अनि जसको कारणले गर्दा त्यहाँबाट पाप सुरु भयो। त्योभन्दा बाहिर म गएँ। पाप चाहिँ त्यहाँबाट आएको कारणले गर्दा सबैले पाप गरेका छन्। तपाईँ हामी आदम र हब्बाको त्यो चाहिँ एउटा भाइरसबाट हामी सर्दै सर्दै हामी आएका छौँ है। त्यो कारणले सबैले पाप गरेको कारणले परमेश्वरको महिमासम्म तपाईँ हामी पुग्न चुकेका छौँ।
यसकारण परमेश्वरको सिद्धान्त अनुसार नभएका कुराहरू सबै पाप हो। जुन परमेश्वरको सिद्धान्तमा छैन नि, जुन बाइबलीय होइन नि, त्यो सबै पाप हो। बाइबलमा भएको चिजहरूलाई हामीले पाप भन्न मिल्दैन, तर जो बाइबलीय सिद्धान्त अनुसार छैन, बाइबलको वचनभित्र छैन, त्यो सबै कुरा तपाईँ हाम्रो हृदयमा जन्मिन्छ भने त्यो पाप हो। त्यसकारण तपाईँ हामीले त्यो कुरालाई जन्माउनु भएन। मानिलियो एउटा रुखको सुन्तला पाकेको छ, त्यो टिप्न 10 हात जति उफ्रनुपर्छ। एउटा सुन्तला पाकेको छ, त्यसलाई टिप्न कति हात? 10 हात उफ्रनुपर्छ। 10 हात उफ्रनुपर्छ है, 10 हात उफ्रनुपर्छ। अब तल दिएका वाक्यहरू पढेर कुन कुराले त्यो सुन्तला खान पाउँदैनन् होला भनेर भनेको छ। अब हेर्नुहोस् है, 10 हात उफ्रनुपर्छ। कमा चाहिँ एक हात पनि उफ्रन नसक्ने, खमा उफ्रनै कोसिस नगर्ने, गमा उफ्रेर सुन्तला छुन मात्र सक्ने तर टिप्न नसक्ने भनेको छ। हेर्नुहोस् त, अब तपाईँहरूले भन्नुहोस् कि कुन सुन्तला खान, कसले चाहिँ सुन्तला खान पाउँदैन भनेको छ? सबैले पाउँदैन।
सबैले पाउँदैन।
किन पाउँदैन?
कोचले उफ्रँदै
हो, एक हात पनि उफ्रन सकिन होइन?
कोचले छुन्छ मात्रै
म पापी भनेपछि पछि हट्यो भने त्यो अब भनि हुन सक्दैन नि त्यस्तो कुरा नि त्यो
पछि हटेको। दोस्रो कुरा उफ्रन कोसिसै गरिन।
गरेन।
ए मलाई त अब यो येशूलाई मानेर त झन् सतावट आयो, म त भागेँ भन्छ होइन?
हजुर
त्यसले कोसिस गरिन, एक हात पनि उफ्रन नसक्ने, उफ्रनै कोसिस नगर्ने, उफ्रेर सुन्तला मात्र छुन सक्ने तर टिप्न नसक्ने, त्यसले पनि खान सक्दैन। उफ्रिन त उफ्रिन्छ तर उसले टिप्नै सक्दैन। 10 हात उफ्रिनु पर्यो त त्यहाँ त।
सुन्दा छोयो तर अब त्यो टिप्न सकेन।
हो, टिप्न सकेन। उफ्रेर सुन्तला चाहिँ छुन मात्र सक्ने तर टिप्न सकेन के। त्यो कारणले गर्दा हो, त्यो कारणले गर्दा यो कुरामा हामीले एकदमै ध्यान पुर्याउनु पर्दछ है।
परमेश्वरको वचन बुझ्न त बुझ्यो, त्यसलाई पालन गर्न
त्यो कारण तपाईँ हामीले चाहिँ सुन्तलालाई छुने मात्रै पनि होइन रहेछ, टिप्नु पनि पर्ने रहेछ, अनि बल्ल पो खान पाइने रहेछ त, होइन?
बल्ल पो खान पाइन्छ त। हजुर
मलाई त्यही सुन्तलाको छोए जस्तो भयो कि मेरो जीवन पनि।
हो हो
मैले त्यही सब झलक्कै आएको हृदयमा चाहिँ।
हो। त्यो कारणले गर्दा तपाईँ हामीले परमेश्वरको वचनलाई सुनेर मात्र होइन, पालन पनि गर्न सक्नुपर्छ, अनि बल्ल जीवनको फल खान पाइन्छ है। तर तपाईँ हामीले छुन सक्छौँ, मतलब वचन सुन्छौँ, व्यवहारमा पालन गर्न सक्दैनौँ। भन्न खोजेको कुरो त्यही हो है।
हजुर
छुन सक्छ तर व्यवहारमा पालन गर्न सक्दैन भने त्यो व्यक्तिलाई मूर्ख व्यक्तिसँग तुलना गरिएको छ है। त्यसले चाहिँ छुन त प्रयास गर्यो, छोयो पनि, तर टिप्न सकेन। त्यो मूर्ख होइन?
हो
छोएर कमसेकम टिप्न पर्ने हो त।
हजुर
मूर्खताले छोयो तर टिपेर ल्याउने उसको आइडिया भएन, क्षमता भएन के, सिप भएन है। त्यो कारणले गर्दा तपाईँ हामी सुन्तलालाई छोएर मात्रै होइन, टिप्न सक्ने योग्यको पनि हुनुपर्छ। मतलब तपाईँ हामी जीवनमा आफ्नो मन मात्रै परिवर्तन भएर होइन, आफ्नो जीवनलाई पनि परिवर्तन बनाउने खालको हुनुपर्छ। तपाईँ हामीले वचनलाई एक कानले सुन्ने, अर्को कानबाट भगाउने होइन, यहाँबाट दुवै कानबाट सुनेर यहाँ लैजाने खालको हुनुपर्छ। मस्तिष्क छ नि यहाँ, सोच्न सक्ने ज्ञान र बुद्धि परमेश्वरले यहाँ दिनुभएको छ। यो दिमागले मान्छे डाक्टर बनिया छ, पाइलट बनिया छ, इन्जिनियर बनिया छ, यही दिमागले चोर बनिया छ, डाकु बनिया छ, अरूलाई ढाँट्ने बनिया छ, छल बनिया छ।
त्यही दिमागले पागल पनि बनायो,
यहीले हो। सही तरिकाले प्रयोग गर्यो भने इन्जिनियर बन्छ, गलत तरिका यहाँ भर्दै गयो भने चोर्ने हो, होइन?
हजुर हजुर
त्यो बाहेक अरू उपाय छैन नि।
पागल बन्ने हो।
हो, त्यो कारणले गर्दा यही दिमागले काम गर्यो भने सही भन्छ, यो दिमागले काम गर्न छोड्यो भने बौला भन्छ, होइन?
हजुर
बौला भनेर हामी दोष लगाउनुहुन्न कि, यही दिमागले काम गर्दैन उसको बिचरा है, उसँग क्षमता नभएको कारणले है।
हो हो।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। त्यो कारणले गर्दा तपाईँ हामी सबैले विशेष गरी पाप गरेको कारणले परमेश्वरको महिमासम्म पुग्न चुकेको नसकेको कारणले गर्दा येशू ख्रीष्ट तपाईँ हाम्रो लागि यो संसारमा आउनुभएको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अर्को कुरा मत्ती 3:8 पदलाई हेर्नुहोस् त सबैजनाले। बाइबलले पश्चातापको बारेमा अरू कुरा पनि सिकाएको छ है। पश्चाताप त गर्ने हो, कसरी गर्ने हो, पश्चाताप गर्ने पनि त फरक फरक तरिका हुन्छ है। पश्चाताप हामी कसरी गर्ने त वास्तवमा? यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ। पश्चाताप गरेर मात्रै भएन, आज पनि बस्या छ फास्टिङ उपवास, भोलि पनि बस्या छ उपवास, अनि त्यसपछि उपवास बस्या छ, यतातिर श्रीमानले तनाव दिएछ, उतातिर समाजले तनाव दिएछ, अनि फिल्म हेरेको छ, टिकटक हेरेको छ, अनि साँचो हृदयले पश्चाताप भएर
होइन
भएन।
भएन।
होइन,
उपवास बसेर के फाइदा?
फाइदै छैन त्यो।
बरु खानुहोस् न, 4 थाली भात खानुहोस्।
भात मात्र चाहिँ बचेछ के,
ओहो, त्यो भात बचत हो है, भात बचत हो त्यो।
भात मात्र बचेछ।
त्यो कारणले गर्दा हामीले सही तरिकाले पश्चाताप भएन। भात बचत मात्रै गरेर किन पश्चाताप गर्ने? खाने नि त त्यो भात। कमसेकम आत्मामा कमजोर भए पनि शरीरमा त तन्न भात खानु भयो भने बल आउँछ, तागत आउँछ, अलि ठुलो घाँसको भारी बोक्न सकिन्छ, अलि ठुलो दाउराको भारी बोक्न सकिन्छ है। तर हामीले पश्चाताप यस्तो तरिकाले गर्नुपर्छ कि फल फल्ने खालको पश्चाताप गर्नुपर्छ। तपाईँ आज उपवास बस्नुभयो, भोलि उपवास बस्नुभयो भने त्यसको रिजल्ट आउनु पर्यो। रिजल्ट आइसकेपछि त्यो रिजल्ट आएको विद्यार्थी पास हुनु पर्यो है। त्यो हो त साँचो पश्चाताप। आज पनि जा छोरा स्कुल, भोलि पनि जा छोरा स्कुल, दिनमा के अरे वर्षमा 365 दिन हुन्छ। 365 दिन अनुसार बालमैत्री विद्यालय अनुसार 210 दिन स्कुल खोलिन्छ। सरकारी स्कुल भनौँ नियम अनुसार 220 दिन स्कुल खोलिन्छ। गएको छ, दिनदिनै छोरा पठाउनु भएको छ, तर छोरा बिचरा बाटो बाटो फर्केर आएछ। तपाईँले रेखदेखै गर्नु भएको छैन। छोरी चाहिँ बाटो बाटो फर्केर आएछ। अनि बिचरा परीक्षामा चाहिँ अब भनौँ अन्तिम वार्षिक परीक्षा भयो भने परीक्षा दिन्छ, रिजल्ट सुन्न जाने बेलामा तपाईँको छोरा तपाईँको छोरी फेल हुन्छ। किन हो? सही तरिकाले उसले पढेन त है।
प्रयोग गरेको हुँदैन, त्यही भएर।
सही तरिकाले पश्चाताप भएन उसको, सही तरिकाले पढाइ भएन, उसले वास्ता गरेन, पढाइमा ध्यान केन्द्रित गराएन, त्यो कारणले गर्दा ऊ फेल भएको। त्यसकारण तपाईँ हामीलाई पनि सही तरिकाले पश्चाताप गर्न सकेनौँ भने जसरी तपाईँको छोरा अनि छोरी फेल हुन्छ त्यसरी नै तपाईँ हामी पनि फेल हुन्छौँ
धन संसारले
हो है। बुझ्दै हुनुहुन्छ?
हजुर।
तपाईँको छोरा र छोरी स्कुल जाँदाखेरि सांसारिक रूपमा फेल हुन्छ, तपाईँ हामी स्वर्गीय राज्यबाट फेल हुन्छौँ है। कसरी? सुहाउँदो फल फलाउने खालको पश्चाताप भएन भने। अहिले चाहिँ सच्चाइ केन्द्रमा धमाधम गएर चाहिँ चर्चहरू धमाधम भरिरहेका छन्। किन? त्यहाँ गएपछि जाँड खान पाइन्छ, तरुल लगाउन पाइयो, टक्क मेलामा जान पाइयो, लैबरीलाई देउसिरे खेल्न पाइयो, बरीलाई के भन्छ तिजको गीत पनि बिर्सेँ मैले, तिजको गीतमा छम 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 घौरा लाएर नाच्ने हो कि साडी लगाएर कम्मर मर्काई मर्काई नाच्न पाइयो। त्यहाँ जे पनि कारणले गर्दा हो
होइन भन्छन् त तिनीहरूले, क्रिस्चियन होइन त भन्छन्।
त्यो एउटा मान्छेले इन्टरभ्यू दिएको सबै बाइबलकै यस्तै, अब जो अगुवा छन् त्यो मान्छेले वचन चाहिँ जुन पद पढ्ने भनेर लगाउँछन् त्यही मात्र पढ्ने रे, नत्र भने त बौलाउँछन् भन्ने
सच्चाइ त खुब बढेछ। त्यही मात्रै पर्ने, बाँकी नपर्ने, अरू पढ्ने बौलाउँछन् रे
हो
त्यो उनीहरूको विश्वास छ अरे।
भनेर विश्वास उ
हो
आत्मिकी कुरा बुझ्छ भन्ने त्यो उसको हृदयमा, त्यो अगुवाको हृदयमा दुष्ट आत्माले
गर्ने रहेछ नि। एउटा पछि तान्नलाई
हो भनेपछि
काम गरेको।
त्यही भन्छ भन्ने।
त्यो भनेको
त्यही भन्ने इन्टरभ्यू दिएको।
बाइबल पढेपछि बुझ्छ नि त्यहाँ।
बाटो दुईवटा छ। अब हल्ला नगर्नुहोस्, बाटो कति छ?
दुईवटा,
दुईवटा।
दुईवटा छ। एउटा बाटो फराकिलो छ, दोस्रो बाटो साँघुरो छ।
एउटा बाटो साँघुरो,
कहाँसम्म जाने यात्री भन्ने गीत सुन्नुभएको छ?
सुनेछ।
हो, एउटा बाटो फराकिलो छ, बालामासम्म के अरे बालामासम्म पुग्ने। अर्को बाटो यस्तो पनि छ, ख्रिस्ट येशूसम्म पुग्ने। त्यो भनेको ख्रिस्ट येशूसम्म पुग्ने बाटो भनेको कुन हो?
साबुन
साँघुरो बाटो।
साँघुरो बाटो
खिर्सको बाटो
कठिन बाटो,
हो, ख्रिस्टको बाटो। तर त्यहाँ जानको लागि के हुन्छ? त्यो बाटो जानलाई
पछि त हुन्छ,
कठिन हुन्छ पहिले, अघि गइसकेपछि थोरै
कठिन हुन्छ। त्यहाँ जाने कति हुन्छन्?
थोरै हुन्छ
थोरै हुन्छन्। तर फराकिलो बाटोमा जानलाई के हुन्छ?
पुरै भिर लागेको
सजिलो हुन्छ।
सजिलो हुन्छ।
सजिलो,
बाटो सजिलो हुन्छ, जाने धेरै हुन्छन्। तर त्यो बाटोले कहाँ पुर्याउँछ?
सानो बच्चादेखि सजिलो नरकमा
नरकमा पुर्याउँछ। तर साँघुरो ढोकाबाट भनौँ, साँघुरो बाटोबाट हामी हिँड्दै गर्दा त्यो बाटोले हामीलाई कहाँ पुर्याउँछ?
जीवनमा।
जीवनमा पुर्याउँछ। अहिले पनि सच्चाइ केन्द्र भने फराकिलो बाटोबाट हो कि नाच्दै र गाउँदै। त्यो भनेको संसार हो फराकिलो बाटो भनेको।
त्यो त। अब
साँचो विश्वास, साँचो पश्चाताप नभएको कारणले गर्दा हामीले भात बचतको लागि पश्चाताप गरेको जस्तो हाम्रो जीवन भएको कारणले गर्दा हाम्रो व्यावहारिक जीवन परिवर्तन हुन सकिरहेको छैन। बुझ्दै हुनुहुन्छ? त्यो कारणले गर्दा अब चाहिँ तपाईँ हामीले सही तरिकाले चाहिँ पश्चाताप गर्न चाहन्छौँ, उपवास बस्न चाहन्छौँ भने पनि गम्भीर तरिकाले पश्चाताप गर्नुहोस्।
गम्भीर तरिकाले उपवास बस्नुहोस्। तर हामीले चाहिँ त्यो पश्चाताप बसेको कारणले गर्दा मत्ती 3:8 पद अनुसार सुहाउँदो खालको फल फलोस्। आमेन।
आमेन।
फल फलोस् है, फल फलोस्। जुन असल जमिनमा छरिएको बिउले 30, 60, 100 गुणा फल दिन्छ, त्यसरी नै तपाईँ हाम्रो जीवनले पनि त्यस्तै प्रकारको फल फलोस्। त्यो नै साँचो पश्चाताप हो, त्यो नै तपाईँको उपवास हो, त्यो नै तपाईँको फास्टिङ हो। आमेन। त्यो कारणले गर्दा हामीले यो कुरालाई बुझ्न एकदमै आवश्यकता छ।
आमेन।
अब एउटा कुरा उदाहरण हामी फेरि हेर्नेछौँ कि रमाइलो कथा जस्तो छ। श्याम सानो कुरा चोरेर लग्यो है। श्यामले के गर्यो रे?
सानो कुरा चोरेर
सानो कुरा चोरेर लग्यो, एउटा खुर्सानी चोर्यो। सानो कुरा त्यही त होला, 1 रुपियाँको मिठाई चोर्यो। ऊ येशूमा विश्वास गर्छ, फेरि विश्वासी हो, सानो कुरा मात्रै चोर्यो। किन चोर्यो? सानो चोर्यो भने पाप हुन्न, पाप हुँदैन भन्यो उसले, मनले भन्यो। ठुलो चोरेपछि पाप हुन्छ, सानो चोरेपछि हुन्न भन्यो। र चोर्नु गल्ती हो भन्ने कुरा पनि बुझेको छ। फेरि बुझ्दै जानुहोस् है। अनि तपाईँले जुन भन्नुभयो नि अहिले, तपाईँले भनेको सँगै कुरा मिल्छ। गल्ती गर्नु हुँदैन, फराकिलो बाटोमा हिँड्नु हुँदैन भन्ने थाहा छ, तर जान्छ फेरि, होइन? सानो कुरा चोर्नु हुँदैन भन्ने, के अरे चोरेपछि पाप हुँदैन भन्ने उसको मन भयो क्या, हृदय भयो। अनि त्यसपछि तर चोरी गर्नु गल्ती हो भन्ने कुरा जान्दा जान्दै पनि ऊ फेरि चोरिरहन्छ। हेर्नुहोस् त, त्यो के हो?
जीवन परिवर्तन नभएको,
जीवन परिवर्तन भएन है, मन चाहिँ परिवर्तन छ।
मन परिवर्तन
चोर्नु हुँदैन है,
थाहा त छ मनमा,
बुझेको
थाहा छ, मनले भन्छ नचोर भन्छ, तर जीवनले भन्छ सानो त चोर न, खुर्सानी चोर्दा त के हुन्छ र, तैँले घर पनि नफोर, सुनचाँदी पसल नफोर, बैङ्क नफोर, खुर्सानी चोर, 1 रुपियाँको मिठाई चोर, केही हुँदैन भन्छ यहाँ है।
तर जीवन परिवर्तन।
उसको चाहिँ जीवन परिवर्तन भएन। राम, अब श्यामको बारेमा कथा त सुन्नुभयो नि होइन?
हजुर।
हो, कसै कसैको जीवन भनौँ यो कथाले जीवनमा मेल खाला। अब हेर्नुहोस्, राम जहिले पनि छिमेकीको बिचमा झगडाको कारण बन्यो। झगडा गरेको गरी आज पनि बोल बार्या छ, भोलि पनि बोल बार्या छ, यता जाँदा पनि उसलाई यस्तो गरेर हेर्छ मान्छेले, उसले हेर्दैन, यता फर्किन्छ यस्तो गरेर हेर्छ। यो श्याम त के अरे यो राम त मरे पनि हुन्थ्यो भन्छ। छिमेकी हैरानै परेको थियो रामलाई देखेर, किनकि झगडाको कारण एकदम पुरा खतरा खालको हो के ऊ, जोसँग पनि झगडा गर्ने, लफडा गर्ने, अनि त्यस्तो खालको चाहिँ झगडाको कारण बन्यो। तर येशू ख्रीष्टमा विश्वास गरेपछि त्यति बेलासम्म उसले विश्वास गरेको थिएन, नगर्नु के अरे उसले विश्वास नगरेको कारणले गर्दा यो नराम्रो झगडा गर्नु नराम्रो हो भन्ने कुरा उसले बुझेको थिएन नि त, होइन?
थिएन।
अब हेर्नुहोस् है, तर भन्यो अब येशू ख्रीष्टमा विश्वास गरेपछि आफूले सक्दो छिमेकीसँग शान्ति साथ मिलेर बस्ने कोसिस गर्छ। अब मैले चाहिँ झगडा गर्नु हुने रहेनछ, परमेश्वरले त प्रेम गर्नुभएको छ त हामीलाई, होइन? यूहन्ना 3:16 अनुसार पनि प्रेम गर्नुभएकै छ। यूहन्ना 3:10 अनुसार पनि प्रशस्त जीवन दिनको लागि आउनुभएको छ। चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आएका थिए, तर येशूले जीवन दिन आउनुभएको रहेछ। अनि त्यसपछि हामीले चाहिँ गलाती 5:23 पद अनुसार पनि सबैभन्दा ठुलो कुरा चाहिँ पवित्र आत्मा फलमध्येमा प्रेम नम्बर 1 नम्बर रहेछ। परमेश्वरले यस्तो धेरै प्रेम गर्नुभएको रहेछ भने म किन छिमेकमा चाहिँ यसरी लफडा गर्ने, किन चाहिँ झगडाको कारण बन्ने, म पनि अब छिमेकीसँग प्रेम देखाउन चाहन्छु भने पुरा चाहिँ छाती फुल्लाएर लाग्यो, कोसिस गर्यो के, प्रयास गर्यो। बुझ्दै हुनुहुन्छ? प्रयास गर्यो।